मैले धेरैचोटि एउटा कुरा चाहिँ के पनि देख्छु भने नि, एउटा कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। जब हाम्रो बिएनसिए समिट हुँदै गर्दाखेरि त्यही समयमा अरू कन्फरेन्सहरू पनि राखिदिन्छन् क्या, अनि त्यसले चाहिँ ठुलो असर बिएनसीलाई पुगेको देख्छु कि। हामीले कसरी चाहिँ यसलाई कोअर्डिनेसन गर्न सकिन्छ? यसपालि अब तपाईँहरू नयाँ हुनुहुन्छ, पक्कै पनि नयाँ कन्फरेन्स कसैले त्यही डेटमा राखिदिन्छ क्या फेरि त्यही दिनै, अनि त्यसले चाहिँ धेरै चर्चेसहरूको व्यक्तिहरूले गुनासो पनि गर्नुहुन्छ क्या, होइन? हाम्रो त कन्फरेन्स छ, जानु इच्छा थियो, तर के गर्नु, हामी जान सक्दिनौँ, त्यही दिन त्यही डेटमै हुन्छ। आशा छ यसलाई हजुरहरूले यसपालि राम्रोसँगले कोअर्डिनेसन गर्नुहुन्छ भन्ने चाहिँ एकदमै आशावादी छु।
यो पालि विशेष गरी तपाईँले प्रश्नमा अरू देशहरूबाट नि बिएनसीको कुराकानी हुन्छ भनेर यो हजुर, त्यो पक्कै हो।
धेरै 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 यहाँभन्दा बढी चाहिँ उहाँ अरू नेपाल, इन्डिया होइन, जति पनि कन्ट्रीहरू छ नि, उहाँहरूले बिएनसीलाई हेर्ने दृष्टिकोण नै फरक छ कि।
हजुर हजुर, त्यो चाहिँ हामीले सुनेको पनि हौँ।
हजुर
विशेष गरी परमेश्वरले साँच्चै नै यो बिएनसीलाई उहाँले नै सुरुवात गर्नुभएको हाम्रो अगुवाहरूको जीवनमा, टिममा।
हजुर,
अनि यो नाम जुन राख्नु भएको छ BNC British Nepali Churches of America, यो परमेश्वरले नै सुरुवात गर्नुभएको।
America,
अनि यसमा हामी गर्व गर्छौँ।
हजुर
हाम्रो एउटा यो एउटा प्लेटफर्म हो, मञ्च हो।
हजुर
हाम्रो अघि पनि हामीले भन्यौँ, हाम्रो दुःख बिसाउने, हाम्रो विश्वासलाई अझै सेयर गर्ने एकमा हामी कतिचोटि चाहिँ मण्डलीको अगुवाहरू, चर्चेसहरूमा कतिचोटि हामी एक्जस्टै भएर गएको हुन्छौँ, स्ट्रेस आउट भएर हामी गएको हुन्छौँ।
हजुर
यो सबै कुरो सेयर गर्ने एउटा प्लेटफर्म हो।
हजुर,
पास्टर नर्बुले भन्नुहुन्छ, उहाँले दोस्रो प्रेसिडेन्ट हुनुहुन्छ, बिएनसी चाहिँ एउटा छाता हो हामी सबैको।
छाता,
अनि अर्को चाहिँ फेरि उहाँले भन्नुभएको चाहिँ बिएनसी चाहिँ एउटा कार्पेट पनि भनेर भन्नुभएको है, कार्पेट पनि भन्नुभएको, मजाको कुरा क्या।
वाह,
अनि त्यो कार्पेटमा चाहिँ जो पनि आएर बस्छ क्या, होइन? अनि बिएनसी एउटा साँच्चै नै उहाँले भनेअनुसार मजाको कुरो राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो गत अगुवाहरूले पनि, हाम्रो पूर्व विशेष गरी pastor John, pastor Norbu, pastor Bhadra, उहाँको टिमहरूले पनि एक्सेलेन्ट काम गर्नुभयो।
धेरै राम्रो।
उहाँले नगर्नु भएको भए हामी अहिले हुँदै थियो।
अहिले बिएनसीलाई जुन हेर्ने दृष्टिकोण छ नि, पक्कै पनि पुरानो व्यक्तिहरूको ठुलो योगदान छ क्या।
उहाँलाई त हामी जहिले पनि सम्झ आदर गर्छौँ,
अनि यो लेभलमा ल्याउनको लागि चाहिँ हामीले ठुलो योगदान छ क्या बिएनसी।
ठुलो योगदान छ उहाँहरूको, ठुलो।
हजुर, एकदम एकदम,
हामी त उहाँलाई सल्युट गर्छौँ, उहाँहरूको लिडरसिप, उहाँको सम्पूर्ण टिमहरूलाई हामी सल्युट गर्छौँ, प्रार्थना पनि हामी गर्छौँ।
हजुर हजुर,
अनि अझै हाम्रो बिएनसीको अहिलेको एक्जिक्युटिभ लेभलबाट नै हामी कनेक्सन गर्छौँ, कति कुरा उहाँलाई सोध्छौँ। अबको दिनहरूमा जुन बिएनसीको एक्जिक्युटिभ लेभल छ नि, यसलाई राम्रो प्रकारको सिस्टमलाई क्रिएट गरौँ।
हजुर
यो देशमा सबै कुरोको सिस्टम हुन्छ क्या, तर हामी सबै सिस्टम मात्रै हामी कुराकानी गर्दैनौँ, तर प्रभुलाई नै अगाडि राख्छौँ।
हजुर,
त्यस कारणले एउटा अर्गनाइजेसन चल्नुको निम्ति चाहिँ एउटा सिस्टमेटिक हुनु पऱ्यो क्या, एउटा प्लान हुनु पऱ्यो।
हजुर
एउटा अर्गनाइजेसन, एउटा मिनिस्ट्री चल्नुको निम्ति चाहिँ व्यक्तित्वहरू पनि नि, काम गर्ने व्यक्तित्वहरू पनि अफिस ओरिएन्टेड हुनु पऱ्यो क्या, सिस्टम हुनु पऱ्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि बिएनसीको एक्जिक्युटिभ लेभलले विभिन्न डिपार्टमेन्ट राख्नु भएको छ। अनि विभिन्न डिपार्टमेन्टले चाहिँ सबैजना एलाइन भएर एउटा कनेक्सन हो। त्यस कारणले 15वटा डिपार्टमेन्टहरू होइन पास्टर राजु?
तपाईँले डिपार्टमेन्टको कुरा गरिहाल्नुभयो कि, त्यही बारेमा एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँको बातलाई काटेँ।
हजुर हजुर हजुर।
बिएनसीएमा यति धेरै डिपार्टमेन्ट हुनुको मुख्य उद्देश्य के हो?
यो डिपार्टमेन्ट, हजुर, डिपार्टमेन्ट हुनुको कारण चाहिँ सबैले बिएनसीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ।
डिपार्टमेन्ट त बढी छ होइन? हजुर,
म यसको सानो एउटा भाग भएर पनि म बिएनसीको निम्ति के योगदान गर्न चाहन्छु भने थुप्रै त्यस खालको व्यक्तित्वहरू, त्यस खालको मन भएकोले गर्दाखेरि हामीले त्यो डिपार्टमेन्ट क्रिएट गरेको छौँ। अनि त्यो डिपार्टमेन्टको व्यक्तित्व पनि एकदमै सिरियस हुनुहुन्छ। जब हामी डिपार्टमेन्ट राख्छौँ, सबैले काम गर्ने मौका पाउँछ, काम गर्ने मौका पाउँछ। इन्गेजमेन्ट त अघि पास्टर राजुले पनि भन्नुभयो, बिएनसीएको मिसन नै एउटा त 5वटामा इन्गेजमेन्ट हो नि त, होइन भन्नु त, इन्गेजमेन्ट हो।
इन्गेजमेन्ट, हजुर, इन्गेजमेन्ट।
जब हामी एक दोस्रोमा इन्गेज हुन्छौँ, अरूलाई इम्पावर गर्ने हामी त्यो मौका पाउँछौँ। त्यस कारणले गर्दाखेरि सबै डिपार्टमेन्टले, एक दुई डिपार्टमेन्टको भनिदिनुहोस् पास्टर राजु भयो भने तपाईँको।
हजुर,
त्यही त, त्यो भन्दै गर्दाखेरि बिएनसिए चाहिँ ह्युज प्लेटफर्म हो क्या, त्यो एकजनाले एउटा टिमले आँक्ने खालको होइन क्या।
होइन,
होइन,
अनि यसको लक्ष्य ठुलो छ, लक्ष्य ठुलो छ, ठुलो लक्ष्यलाई प्राप्त गर्नु लागि we need a big team.
हजुर,
र हाम्रो चाहना के छ, सबैजनालाई सबैजना सेवा गर्ने हृदयहरूको टिम बनाएर उनीहरूको एक्सपर्टिज अनुसार आफ्नो ठाउँमा सेवा गर्ने मौका चाहिँ बिएनसी प्लेटफर्मले दिन्छ।
हजुर,
That's how BNC work.
हजुर।
ताकि हामी एकजनाले मात्रै यो गर्ने र त्यो सम्भवै छैन क्या त। अनि हामी धेरै ठुलो जनसङ्ख्याभित्र, धेरै ठुलो देशमा र धेरै ठुलो स्ट्राटेजी र दर्शन भएको बिएनसी प्लेटफर्म हो। त्यसले मैले अघि पनि भने, यो बिएनसी चाहिँ यति ठुलो सागर हो कि सबैजना यसमा अटाउन सकिन्छ, सबैको दर्शन यहाँ मिट हुन्छ क्या।
हजुर, हजुर, हजुर। अनि यो सबै डिपार्टमेन्टमा कोअर्डिनेसन कसरी भइरहेको छ?
अनि डिपार्टमेन्टमा होइन, अफकोर्स हामीसँग मैले भने नि we have a structure क्या त, स्ट्रक्चर र स्ट्राटेजी छ हामीसँग।
स्ट्रक्चर, हजुर।
सबैभन्दा ठुलो कुरो त हाम्रो चर्चहरू छ जसले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, हामीलाई सेवा गर्नलाई त्यो म्यान्डेट दिनुभएको छ होइन।
हजुर। हजुर।
त्यस पछाडि हामीसँग एडभाइजरी बोर्डहरू छ जसले यसलाई संस्थागत रूपमा कसरी लान सकिन्छ, एडभाइजरी बोर्डहरू छ।
हजुर।
एडभाइजरी बोर्डकोसँग सरसल्लाहमा गरेर एक कामलाई एक्जिक्युट गर्न लागि एक्जिक्युटिभ टिम छ होइन, एक्जिक्युटिभ टिम छ।
हजुर। हजुर।
र अन्डर एक्जिक्युटिभ टिमबाट पनि हामीसँग पास्टरल काउन्सिल छ जो सिनियर पास्टरहरू हुनुहुन्छ, जसले चाहिँ मण्डलीको भित्र कुरालाई बुझ्नुहुन्छ, जान्नुहुन्छ र तिन उहाँहरूसँग हामीले कोलाबरेट भएर पास्टरल काउन्सिल भयो। त्यस पछाडि हामीसँग भयो स्टेटहरूलाई होइन, एक्जिक्युटिभ बोर्डबाट चाहिँ तल एक्जिक्युटिभ हुँदै गर्दाखेरि स्टेट स्टेट लेभलहरूमा होइन, हाम्रो जहाँ जहाँ नेपाली भाषा चाहिँ स्टेट ओभरसियर्सहरू, स्टेट रिप्रेजेन्टेटिभहरू, स्टेट कोअर्डिनेटर जे भने पनि हामी उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग हामी कोलाबरेट भएर काम गर्छौँ।
हजुर। स्टेट रिप्रेजेन्टेटिभ। हजुर। रिप्रेजेन्टेटिभ। हजुर।
र त्यो सँगसँगै त्यति मात्रै नभएर हामीसँग विभिन्न डिपार्टमेन्ट्सहरू छ होइन, सेवकाईको क्षेत्र क्षेत्रहरू छ होइन, सेवकाईको क्षेत्र छ।
हजुर। हजुर।
जस्तै अब अघि उहाँले हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ, हाम्रो हेल्थ एन्ड वेलनेस एउटा क्षेत्र छ जसले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा स्वास्थ्यमा पनि कसरी हामीले ध्यान पुऱ्याउन सक्छौँ, हामी स्वास्थ्य रहेर कसरी सेवा गर्न सक्छौँ भन्ने विषयलाई गरिरहेका हुन्छौँ।
हजुर।
एजुकेसन डिपार्टमेन्ट छ होइन, एजुकेसन डिपार्टमेन्ट छ हामीसँग, डिपार्टमेन्ट अफ पब्लिकेसन छ, अनि त्यस्तै गरिकन हामी डिपार्टमेन्ट युथको डिपार्टमेन्ट छ, चिल्ड्रेन डिपार्टमेन्ट छ, वुमेन डिपार्टमेन्ट छ, हामीसँग मिसनको डिपार्टमेन्ट छ, अनि टेक र आइटीको डिपार्टमेन्ट्सहरू छ, मिडियाको डिपार्टमेन्ट छ, प्रेयरको डिपार्टमेन्ट छ, चर्च रिलेसनसिप भयो, अनि त्यस्तै गरिकन न्युजको डिपार्टमेन्ट छ। यस्तो थुप्रै डिपार्टमेन्ट्सहरू छ जसले चाहिँ हामी सबै कर्नरबाट हाम्रो चर्चलाई हामी मजबुत बनाउन चाहन्छौँ।
हजुर। हजुर।
अब यसलाई जति पनि 15 डिपार्टमेन्ट भन्नुभयो, सबै डिपार्टमेन्टको हेडहरू हामीले भन्न सकेनौँ र आउने दिनहरूमा हामीले जस्तै पास्टर राजु सुवेदी पब्लिकेसन डिपार्टमेन्टको विशेष व्यक्ति हुनुहुन्छ, उहाँको टिमहरू छ। अनि बिएनसीले चाहिँ बिएनसीको एउटा बुलेटिन अथवा एउटा बिएनसी न्युज हुन्छ क्या। परमेश्वरले साँच्चै बिएनसीको चर्चेसभित्र सफलता व्यक्तित्वहरू पनि हुनुहुन्छ, मिनिस्ट्रीमा, शिक्षाको क्षेत्रमा, अनुभवमा थुप्रै कुराहरू परमेश्वरले हाम्रो बिएनसीको चर्चेसभित्र नै मिराकलको कामहरू गर्नुभएको छ। थुप्रै यस्तो सक्सेसको कुराहरू छ क्या। त्यो कुराहरू चाहिँ नि अब बिएनसीको एउटा न्युज बुलेटिनमा आइसके पछाडि हाम्रो नानीहरूले पढ्दाखेरि नि त्यो कुराहरू इतिहासलाई थाहा हुन्छ, परमेश्वरले बिएनसीभित्र के के गरिराख्नु भएको छ भन्ने कुरो त्यो हुन्छ। त्यो कुराहरू आउने दिन हामी सबै सेटअप गर्छौँ। Gradually, it takes time, step by step, orderly we want to do, we want to process, त्यो हामी गरिरहेका छौँ।
हजुर। हजुर।
अनि अहिलेको बिएनसीको बोर्डले यो बिएनसीलाई साँच्चै नै संसारले अरू ठाउँबाट पनि हेरिरहेको छ, बिएनसीले के गर्छ भनेर हामी समर्पित छौँ। अनि यो अबको 2 वर्ष 2.5 वर्षमा धेरै हामी प्रार्थनाको साथमा गएर बिएनसीलाई साँच्चै नै एउटा उचाइदेखि अर्को उचाइमा
अर्को उचाइसम्म। हजुर।
जानेछ भन्छौँ। अनि जब यो अर्को लिडरसिप आउँदै गर्दाखेरि नि हामी त निकै दुःख हुन्छ होला हामीलाई क्या, निकै कुद्नुपर्छ, 15-15 घन्टा कुद्नुपर्छ होइन, कति गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ।
हजुर।
घरिघरि त के गरेको होला परिवारलाई छोडेर होइन, परिवारसँग बस्नुपर्ने, आफ्नो मण्डलीमा बस्नुपर्ने, घरिघरि प्रश्न त हुन्छ। तर हामीले जे काम गरिरहेका छौँ हाम्रो समाजको निम्ति, परमेश्वरको निम्ति, आउने फ्युचर जेनेरेसनको निम्ति हामीले इन्भेस्ट गरिरहेका छौँ भन्ने कुरो त्यो फिल हुन्छ।
हजुर।
अनि जब हामीले अहिले राम्रो गऱ्यो भने नि फ्युचर जेनेरेसन अर्को लिडरसिप आउँदाखेरि राम्रो प्रकारको we really wanted to create a good pathway, राम्रो प्रकारको एउटा पाथ वे भनेको होस्, एउटा राम्रो प्रकारको सिस्टमलाई उनीहरूले बोकेर गएको होस्।
हजुर।
अनि हाम्रो नेपालिज भुटनिज चर्च चाहिँ आउने फ्युचरको दिनहरूमा एकदमै पावरफुल भएर गएको होस्, धेरै उचाइमा जाओस्।
योभन्दा धेरै उचाइमा जानुहोस्।
अनि हाम्रो बिएनसीद्वारा संसारभरि नै मिसनरी जाओस् क्या, हाम्रो मण्डलीको जवान भाइ बहिनीहरू जाओस्।